सर, यो जस्तो यो 15 मिटर चाहिँ जोरकलासदेखि ताप्लेजुङ सुकेटारसम्म हुने हो होइन?
हजुर हो।
अनि यसमा चाहिँ यहाँ स्थानीय सरकार फिदिम नगरपालिकाले चाहिँ अहिलेसम्म थाहा छैन भन्छन्। अब यस विषयमा चाहिँ के छ सर, कसरी अगाडि प्रक्रिया बढ्छ भन्ने कुरा नि सर?
यस्तो छ, सार्वजनिक सूचना निकालेपछि थाहा छैन भन्न त हुँदैन। त्यसमाथि हामीले यो राजमार्गमा पर्ने सबै नगरपालिका र गाउँपालिकालाई त्यो सूचना निक्लेकै दिन पत्र पठाएर सूचना टाँस गरिदिनु हुन भनेर भनेका छौँ होइन।
हजुर हजुर, फिदिम नगरपालिकाले नि त्यो पत्र आयो आएन सर?
सबैलाई गएको छ, फिदिममा फिदिम हिलियाङ सबैलाई गएको छ।
फिदिम नगरपालिका आएको छ है? ए, भनेपछि यो जस्तो फिदिम बजारलाई चाहिँ जस्तो यो नाम तोकेको छैन गोर्खापत्रमा प्रकाशित सूचना अनुसार चाहिँ, त्यो चाहिँ हो होइन, के छ कसो छ, धेरैको चासोको विषय पनि रह्यो पवन सर।
एकदम यस्तो छ अब अहिलेलाई कस्तो छ भने हामीले अतिक्रमण भएको चाहिँ हाम्रो सडकको जग्गा भनेको चाहिँ एउटा हामीले के बुझ्नुपर्छ भने यो 34 सालमा चाहिँ कुनै पनि सडक, सबै सडकको राइट अफ वे हुँदैन होइन।
हजुर हजुर हजुर
त्यो राइट अफ वे हुनलाई पहिला सुरुमा राजपत्रमा प्रकाशित हुनुपर्छ।
हजुर
राजपत्रमा प्रकाशित भइसके पछाडि अनि सरकारले जग्गा अधिग्रहण गर्छ होइन।
हजुर
यो मेची राजमार्गको जग्गा अधिग्रहण चाहिँ 34 सालमा सूचना के अरे राजपत्रमा प्रकाशित भएर 30 मिटर जग्गा चाहिँ के अरे यसको सडक सीमा हुने भनेर तोकियो।
हजुर
त्यस पछाडि विभिन्न प्रोजेक्टहरूले विभिन्न समयमा यसको चाहिँ मुआवजा दिएर यसको अधिग्रहण गरिसकेको छ होइन।
हजुर हजुर
कुनै एका दुई ठाउँमा समस्या होला, एक दुई ठाउँमा चाहिँ समस्या कस्तो छन् भने एकतिरको मुआवजा पाइयो, पछि सडक बन्ने बेलामा अर्कोतिर गयो, एउटै व्यक्तिको जग्गा भएकोले उहाँले भोगचलन सडकको ठाउँमा जग्गामा बसेर गरिराख्नु भएको छ, उहाँको जग्गाबाट चाहिँ सडक हिँडिरहेको छ।
हजुर
एक दुई ठाउँमा त्यस्तो समस्या छ होइन।
हजुर
नत्र भने अधिकांश ठाउँमा 15 दुना 30 मिटरको मुआवजा दिइसकेको छ।
हजुर
मुआवजा दिइसकेपछि त्यो सरकारी जग्गा भयो होइन।
हजुर हजुर
अनि सरकारी जग्गा भइसकेपछि सरकारी जग्गा मिचिएको छ, अतिक्रमण भएको छ होइन।
हजुर, वर्षौँदेखि भएको छ। हजुर
हो, अनि त्यस कारणले त्यसलाई हटाउने भन्ने अहिले हाम्रो नेपाल सरकारको पनि निर्णय, त्यो हिसाबले चाहिँ हामीले गरेको र अहिले तत्काललाई चाहिँ हामीले काम भएको ठाउँहरूमा तुरुन्तै एक्सन लिइहाल्छौँ।
हजुर हजुर
काम गर्नुपर्ने ठाउँहरूमा, काम नगर्नुपर्ने ठाउँहरूमा पनि अतिक्रमण भएको ठाउँहरूमा सम्बन्धित घरधनीले, जग्गा धनीले, जग्गा धनी त नेपाल सरकार भइहाल्यो, घरधनीहरूले, टहरा धनीहरूले चाहिँ उहाँहरूले आफैले हटाइदिनुहोस् भन्ने चाहिँ हामीले अनुरोध गरेर पत्र लेखेको त्यो गरेको।
हजुर, 35 दिने सूचना रह्यो सर। हजुर हजुर, जस्तो नि सर यो अन्त्यमा एउटा प्रश्न पनि रह्यो हजुरलाई, जस्तो यो घर मुआब्जा जुन त्योभन्दा अघिल्लो वर्ष अथवा त्योभन्दा पहिला नै बनेकोले क्षतिपूर्ति पाउँछ या पाउँदैन सर?
यस्तो छ, धेरै जस्तो केसमा चाहिँ तपाईँको 34 सालभन्दा अगाडि बनेको घरहरू छन् भने तिनीहरूले मुआवजा क्षतिपूर्ति पाउँछन्,
हजुर,
34 साल पछाडि बनेकोले पाउँदैनन् होइन।
पाउँदैन। हजुर
अब अनि एकचोटि जग्गाको क्षतिपूर्ति भइसकेको ठाउँमा अब कतिपय ठाउँमा अब अहिले धेरै ठाउँबाट मलाई फोन गर्नुहुन्छ, त्यो मुआवजा चाहिँ पहिलाको मूल जग्गा धनीले लियो रे, अनि पछि उसले बेचिदियो रे अरूलाई मुआवजा पाइसकेको जग्गा, अनि उहाँहरूले किनेर बसेको भन्नेहरू पनि फोन आएको छ होइन मलाई।
हजुर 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 हजुर
अब त्यो केसमा चाहिँ क्षतिपूर्ति पाउने सम्भावना रहँदैन, किनभने एकचोटि मुआवजा पाइसकेको त्यो ठगीको केस होला, अरू कुनै केस होला त्यो होइन।
हजुर
मुआवजा लिइसकेको जग्गा पहिलो कुरा बेच्नेको कमजोरी होला, किन्नेको पनि केही कमजोरी भयो होला होइन। सडकको छेउमा सडक सीमा कति पर्छ भन्ने कुरा यकिन गरेरै किन्नु भएको होला।
हजुर हजुर
धेरै जस्तो ठाउँमा चाहिँ अहिले सडकले खासै एक्सन लिएको छैन, चाहिएको छैन।
हजुर
अब पाहाडमा धेरै जग्गा पनि हुँदैन, ल यसलाई अहिले भोगचलन गरिराखौँ भनेर बनाएका घरहरू धेरै छन् होइन।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेसम्म जे जति भोगचलन गरियो त्यसलाई चाहिँ अब सडकलाई धन्यवाद दिएर अब त्यो चाहिँ हटाउँदा राम्रो हुन्छ।
ए आफै हटाउनु पऱ्यो सर। अनि नि यो भनेपछि स्थानीय सरकार फिदिम नगरपालिकाले पनि पत्र चाहिँ आइसकेको होइन, यहाँ चाहिँ आएको छैन भन्ने?
पत्र हामी होइन सबैलाई पत्र पठाएको छौँ, इमेलमा पठाएको छौँ सबैलाई पत्र।
ए हजुर, हेर्न भ्याउनु भएको छैन क्यारे त्यसो भए स्थानीय सरकार फिदिम नगरपालिका।
अनि पत्र पठाएर हामीले सूचना टाँस गरिदिनु सबैले देख्ने ठाउँमा धेरै ठाउँहरूमा भनेर चाहिँ हामीले भनेको छौँ होइन।
हजुर, हजुर।
अब अहिलेलाई तुरुन्तै हामी काम चाहिँ धेरै जस्तो इलामबाटै सुरु गर्छौँ।
हजुर सर। सर यो कार्यान्वयन छुट्टै सर अलिकति यो अलिकति यहाँ अब धेरै समस्याको विषय पनि रह्यो, कुनैलाई समस्या हुन्छ, कुनैलाई राम्रो पनि हुन्छ, कुनैलाई नराम्रो पनि हुनसक्छ।
इलाममा जस्तो
तर यो काम तत्काल चाँडै हुन्छ सर या के छ? यो बुझ्ने भाषामा चाहिँ उहाँहरूलाई पनि यसो अब जानकारी दिनुहोस् न, मैले कल रेकर्डमा पनि बोलिरहेको छु सर।
यस्तो छ, अब तपाईँको हामीले अहिले असार मसान्त भनेको चाहिँ अब आर्थिक वर्षको अन्तिम समय आइरहेछ होइन।
हजुर।
अहिले नै अब हामीले 35 दिन सकिने बित्तिकै हामी भत्काउँदै हिँड्ने योजना होइन, तर हामीले प्रक्रिया सुरु गरेको छौँ।
हजुर। हजुर।
त्यस पछाडि अब लगभग साउनतिरबाट हामी चाहिँ मार्किङ गर्ने कामहरू सुरु गर्छौँ, जग्गा छुट्याउने कामहरू सुरु गर्छौँ होइन।
हजुर।
अब कुनै ठाउँमा विशेष समस्याहरू छन्, जस्तै अब कसैको चाहिँ उहाँकै नाममा धनी पूर्जा छ, उहाँकै नाममा छ, जग्गा लगतकट्टा हुन बाँकी छ भनेदेखि तिनीहरूलाई पनि कसरी मिलाउने भन्ने कुरा त्यस पछाडि समस्या आएपछि समाधानहरू खोज्दै जान्छौँ होइन।
हजुर।
अहिलेलाई भनेको चाहिँ अब इलामको राजद्वाली बजार जुन पुल पारिपट्टि छ त्यहाँ हामीले पुल बनाउने नयाँ ठेक्का निकाल्न लागेको छौँ। त्यसको लागि साइट क्लियर गर्नुपर्ने हुन्छ, त्यो हामी तुरुन्तै भत्काएर हामी सुरु गर्छौँ।
हजुर।
त्यसै गरी इलाममा चाहिँ डबल लेनको बाटो बनाउनलाई हामीले चाहिँ ठेक्का निकालिसकेका छौँ, त्यो ठाउँमा पनि हामीलाई चाहिने ठाउँहरू जति चाहिँ क्लियर गर्छौँ होइन।
हजुर।
अब अर्को एउटा पनि धेरैजनाले गरिराख्नु भएको प्रश्न चाहिँ के छ भने 30 मिटरको बाटो किन चाहियो, 30 मिटर त पुरै बाटो बनाउनु त होइन भन्ने कुरा छ।
हजुर।
अब 30 मिटर बनाउने होइन, तर 30 मिटर के अरे जग्गा चाहिँ सडकको हो, सडकको जग्गा मिच्न चाहिँ पाइँदैन, त्यो सरकारी जग्गा मिच्न पाइँदैन होइन।
हजुर। हजुर। हजुर।
अब हामीले पनि घर बनाउनलाई जग्गा खरिद गऱ्यौँ भने घर मात्र अट्ने जग्गा किन्दैनौँ नि त, अलिकति करेसाबारी किन्छौँ, अलिकति पार्किङ बनाउने ठाउँ किन्छौँ होइन।
हजुर।
त्यसै गरी सडकले पनि भविष्यमा सडक बढाउनको लागि अथवा सडकमा चाहिँ विभिन्न किसिमका क्रियाकलाप गर्नलाई आफ्नो मेटेरियलहरू राख्नु पर्ला, इक्विपमेन्टहरू राख्नु पर्ला होइन, प्लान्टहरू चाहिँ बनाउनु पर्ला।
हजुर। हजुर।
त्यो गर्नको लागि भन्दा चाहिँ सडकको सीमा तोक्ने चलन हुन्छ, यो संसारभरिकै प्रचलन हो।
हजुर।
हाम्रो चाहिँ राजमार्गहरूको चाहिँ 25 मिटरसम्म तोक्ने भनेको छ, तर यो चाहिँ पहिला राजमार्ग थिएन, यो पहिला सहायक मार्ग भनेर सुरु गरेको हुनाले 15 मिटरको राजपत्रमा प्रकाशित भएको छ।
हजुर। हजुर।
अहिले पछि 76 सालबाट यो राजमार्ग भएको हो, त्यो कारणले गर्दा 25 मिटर भन्ने चाहिँ छैन अहिलेसम्म आएको यो होइन। अब 25 मिटर भयो भने त्यसो 25 मिटर भयो भने थप 10 मिटरको राज्यलाई भोलि चाहियो भनेदेखि राज्यले मुआवजा दिन्छ, त्यसको चाहिँ उचित क्षतिपूर्ति दिएर त्यो क्लियर गराउँछ।
हजुर, 30 मिटर हो। हजुर।
तर 15 मिटर चाहिँ पहिले नै क्षतिपूर्ति दिइसकेको चाहिँ खाली गराउँछ।
भनेपछि यो जसरी एनी how खाली हुनै हुन्छ नै।
हुन्छ। यो अब हाम्रो मेची राजमार्गको इलाम डिभिजनले हेर्ने खण्ड भनेको लगभग 220 किलोमिटर छ होइन।
हजुर।
220 किलोमिटर तपाईँको एक महिना दुई महिनामै खाली गर्न सकिन्छ भन्ने कुरा मैले अहिले भन्न सक्दिनँ। तर के भनेदेखि हामीले प्रक्रिया सुरु गरेका छौँ। अब हामी साउनबाट चाहिँ हामी मार्किङ सुरु गर्छौँ, त्यस पछाडि बिस्तारै यो चाहिँ प्रक्रियामा गएर यो चाहिँ खाली गर्ने काम चाहिँ अब सुरुवात भयो भनेर हामीले बुझ्दा राम्रो हुन्छ।
हुन्छ सर। सर यो अन्त्यमा चाहिँ यो फिदिम नगरपालिकाले चाहिँ जुन पत्र नै आएको छैन भन्ने सन्देश चाहिँ मलाई आज जे उपप्रमुखज्यूले चाहिँ दिनुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई अन्त्यमा?
होइन, एकचोटि उहाँहरूले इमेल चेक गरेर इमेलमा कुनै तरिकाले गएको छैन भने एकचोटि हामीलाई सम्पर्क गर्नु भने हामी फेरि पठाइदिन्छौँ होइन।
हजुर।
हुलाकमा पठाएको पत्र पनि अब त्यो अलिकति समय लाग्ने रहेछ, त्यो जाँदै होला।
हजुर।
के अरे हामीले इमेल चाहिँ तुरुन्तै हामीले सूचना प्रकाशित भएको दिन नै सबै यो जोरकलसदेखि लिएर सुकेटारसम्मका जति पनि स्थानीय निकायहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले चाहिँ पत्र बनाएर जिल्ला प्रशासन कार्यालयलाई पनि पत्र लेखेको छौँ।
हजुर। हजुर।
सबै तिनटै जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई पनि पत्र लेखेर हामीले चाहिँ सूचना टाँस गरिदिन अनुरोध गरेका छौँ।
ए हस् सर, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।